क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका 4 नम्बर ब्युरो सचिव तथा पोलिटब्युरो सदस्य समीर केसीले अहिलेको संसदीय व्यवस्थाको विकल्प नयाँ जनवादी वैज्ञानिक समाजवाद रहेको बताउनु भएको छ। देशमा लामो सङ्घर्ष र बलिदानीबाट नयाँ व्यवस्था स्थापना भए पनि अहिले सिङ्गो व्यवस्था अरूको कब्जामा पर्दा नेपाली जनताको उत्पीडन अन्त्य हुन नसकेको र भ्रष्टाचार बेथिति मौलाएको बताउनुभयो। अहिलेको संसदीय व्यवस्था अन्त्य गर्दै देशमा वैज्ञानिक समाजवाद लागू गर्न सबै जागरुक हुनुपर्ने बेला आएको उहाँले बताउनुभयो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला कार्य समिति दाङले आइतबार आयोजना गरेको भ्रष्टाचार विरोधी अभियान अन्तर्गतको पत्रकार सम्मेलनमा प्रमुख अतिथि समेत रहनु भएको केसीले नेतृत्व तहबाट नैतिक मूल्य चुक्दै गएको र जनताका आधारभूत आवश्यकतामा ध्यान नपुगेको भन्दै संसदीय व्यवस्थाको विकल्प नयाँ जनवादी वैज्ञानिक समाजवाद स्थापना गर्ने बेला आएको जिकिर गर्नुभयो। पार्टीका जिल्ला सचिव ईश्वरी गैरेको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा उहाँले अपवाद बाहेक अधिकांश नेता कार्यकर्ता भ्रष्टाचारबाट मुक्त हुन नसकेको अवस्थामा देशले निकास पाउन नसकेको, राज्य स्रोतको दोहनबाट विकासमा गम्भीर असर पुगेको बताउनुभयो। कार्यक्रममा जिल्ला सचिव गैरीले दाङमा पछिल्लो समय भएका विकृति, बेथिति र भ्रष्टाचारका घटना सार्वजनिक गर्दै घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा समाहित भएका 34 जनालाई अबिर लगाएर स्वागत गरिएको छ। पार्टीका केन्द्रीय समिति सदस्य शशिराम बुढाथोकीको स्वागत मन्तव्यबाट सुरु भएको पत्रकार सम्मेलनको सहजीकरण जिल्ला सदस्य तिलक विकले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।